नमस्कार, कार्यक्रम मार्गदर्शनमा म प्रनिशा यहाँहरू सबैलाई स्वागत गर्दछु। दर्शकवृन्द, पञ्चवर्षीय मेला लाग्ने गढीमाई मन्दिर विश्वभरिमा नै सबैभन्दा बढी बलि चढाइने मन्दिर र मेलाको रूपमा प्रख्यात छ। आजको यस कार्यक्रममा हामी यहाँहरूलाई बारा जिल्ला प्रदेश नम्बर 2 मा अवस्थित महागढीमाई नगरपालिकाको बारेमा देखाउन गइरहेका छौँ, जहाँ हिन्दूहरूको ठूलो आस्था रहेको गढीमाई शक्तिपीठ रहेको छ। यस नगरपालिकाको बारेमा विस्तृत जान्नको लागि कार्यक्रम हेर्दै जानुहोला।
नेपालको तराई भेगमा पर्ने गढीमाई मन्दिर हिन्दूहरूको ठूलो आस्था रहेको महत्त्वपूर्ण मन्दिर हो। यहाँ वर्षेनी लाखौंको संख्यामा देश विदेशबाट भक्तजनहरू दर्शनका लागि आउने गर्दछन्। यस मन्दिरमा लाग्ने पञ्चवर्षे मेला विश्वमै सबैभन्दा धेरै बलि चढाइने मेलाको रूपमा चिनिन्छ। यही शक्तिपीठ रहेको पावन स्थल हो महागढीमाई नगरपालिका। बारा जिल्लामा अवस्थित महागढीमाई नगरपालिका प्रदेश नम्बर 2 अन्तर्गतको मिश्रित विशेषता बोकेको नगरपालिका हो। साविक महागढीमाई नगरपालिका पिप्राबिर्ता, कवहीजब्दी, प्रशुरामपुर(१), मझरीया(८), मधुरीजब्दी र महेशपुर(१) गाविसहरू मिलेर बनेको यो नगरपालिका 55.32 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस नगरपालिकालाई 11वटा वडाहरूमा विभाजन गरिएको छ। महागढीमाई नगरपालिकाको पूर्वमा करैयामाई गाउँपालिका र पचरौता गाऊपालिका, पश्चिममा कलैया उप-महानगरपालिका, उत्तरमा करैयामाई गाउँपालिका र दक्षिणमा देवताल र स्वर्ण गाउँपालिका रहेका छन्। मिश्रित जात जातिको बसोबास रहेको यस नगरपालिकामा मुख्य बोलीचालीको भाषा भोजपुरी रहेको छ। द्रुत गतिमा विकास कार्यहरू अगाडि बढिरहेको यस नगरमा सडक सञ्जालको कुल लम्बाई 140 किलोमिटर रहेको छ।
जगत जननी माता हाम्रो चाहिँ गढीमाईको ठाउँ भएको हुनाले अब गढीमाईको नामबाट नै नगरपालिका राख्नुपर्छ भनेर त्यो हिसाबले चाहिँ यो यहाँका स्थानीय वासीहरूले चाहिँ सिफारिसको आधारमा चाहिँ महागढीमाई नगरपालिका राखेको। देशमा चाहिँ गढीमाई नगरपालिका अरू पनि ठाउँमा छ। यसकारण चाहिँ यो चाहिँ शक्तिपीठ माताको ठाउँ भएको हुनाले यसलाई चाहिँ महागढीमाई नगरपालिका राख्नुपर्छ। र यसको भौगोलिक भन्नाले अब यसको चाहिँ अब चारैतिर यो महागढीमाई नगरपालिकाभित्र चारैतिर मठ मन्दिर धार्मिक ठाउँहरू रहेकाले यसलाई चाहिँ महागढीमाई नगरपालिका। महागढीमाई नगरपालिकाको बाटोको पहिला दायरा बढायो। बाटोघाटो पहिला चाहिँ धेरै साँघुरो थियो र त्यसको चाहिँ एउटा मापदण्ड हामी चाहिँ बाटोघाटोको सुरुवात गरेर त्यसपछि चाहिँ अब गढीमाई मन्दिरको अब धार्मिक ठाउँ भएको हुनाले गढीमाई माताको मन्दिर भएको हुनाले चाहिँ यहाँ चाहिँ कसरी चाहिँ पर्यटन बाहिरी पर्यटन कसरी चाहिँ बढी चाहिँ भित्र आउने त्यो हिसाबले चाहिँ महागढीमाई नगरपालिकाले सुरुमा बाटोघाटो र मन्दिरको मतलब हामी चाहिँ पर्यटन कसरी भित्र्याउने त्यो हिसाबले हामी चाहिँ लागे र त्यो अनुसारको चाहिँ अहिले आएर चाहिँ महागढीमाई नगरपालिकाले त्यस काममा चाहिँ सफल भएको चाहिँ म भन्छु। किनभने अहिलेको अवस्थामा चाहिँ गढीमाई मन्दिरमा भक्तजनहरू दैनिक कम्तीमा 3000 4000 मान्छे चाहिँ आउने गरिन्छ, भक्तजनहरू आउने गरिन्छ। यसकारण अनि बाटोघाटोमा पनि हामी चाहिँ 11वटा वाडालाई जोड्ने खालको चाहिँ हामी बाटोघाटो हामी चाहिँ बनाइसकेको अवस्था छ।
उल्लेख्य संख्यामा मठ मन्दिरहरू रहेको महागढीमाई नगरपालिकाले धार्मिक पर्यटनमा ठूलो सम्भावना बोकेको छ। यस नगरपालिकाको वडा नम्बर 1 बरियारपुरमा अवस्थित गढीमाई मन्दिर यहाँको सबैभन्दा महत्त्वपूर्ण मन्दिर हो। पौराणिक र ऐतिहासिक विशेषता रहेको यस मन्दिरमा प्रत्येक 5 वर्षमा मङ्सिर शुक्ल षष्ठीदेखि नवमीसम्म धुमधामका साथ मेला लाग्ने गर्दछ।
वर्षेनी लाखौं भक्तजनहरू नेपाल, भारत लगायत अन्य मुलुकहरूबाट यस मन्दिरप्रति आस्था र विश्वास राखी दर्शन गर्न आउने गर्दछन्। यहाँको पर्यटन सम्भावनालाई मध्यनजर गर्दै महागढीमाई र सिमरौनगढलाई जोड्ने करिडोर बनाउने सम्झौता भइसकेको छ।
पर्यटकीय हिसाबले चाहिँ अब एउटा हाम्रो र सिमरौनगढको चाहिँ बीचमा सम्झौता भएको छ, यो चाहिँ कोरिडोर बनाउने र त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ डिपिआर बनिसकेको अवस्था छ र प्रदेश सरकारले बनाएको अवस्था छ। गढीमाई र सिमरौनगढको कोरिडोर बनाउने र पर्यटन भित्र्याउने कुरा, यहाँका गढीमाई मन्दिरलाई चाहिँ कसरी चाहिँ सुसज्जित गर्ने, कसरी चाहिँ यहाँका वातावरण राख्ने, साफ सफाइ राख्ने, कुन हिसाबले चाहिँ बाहिरी पाहुनाहरूको स्वागत गर्ने, त्यो हिसाबले चाहिँ त्यहाँका काम चाहिँ सुरु भएको अवस्था छ। यो 3 सालभित्रमा हामी चाहिँ त्यहाँ मन्दिरको प्राङ्गणमा चाहिँ हामी टाइल्स मार्बल लगायतका त्यहाँ राम्रो खालको डिलक्स शौचालय हामी चाहिँ निर्माण गरेका छौँ। जति पनि पसल झापडोमा छ त्यसको लागि हामी चाहिँ 47वटा चाहिँ सटर बनाएका छौँ। वरिपरिका बाटोमा मैले वृक्षारोपण पनि गराएका छौँ, फुलसुलको पनि बोट बिरुवा रोपेका छौँ र प्लानिङ त्यही गढीमाई पोखरीको भित्र पोखरी सौन्दर्यकरण गर्ने, पार्क बनाउने, त्यसै गरी चाहिँ एउटा चाहिँ ऐतिहासिक सूर्य मन्दिर निर्माण गर्ने त्यसको पनि काम सुरु नै छ। अनि त्यहाँका वरिपरिका मठ मन्दिर जति पनि छ त्यसलाई सुशोभित गर्ने र कृत्रिम ताल तलैया बनाउने त्यस्ता खालका वातावरण, होटल, त्यहाँ चाहिँ विवाह मण्डप पनि बन्दै गएको अवस्था छ। त्यो पनि साल डेढ सालमा त्यहाँ सम्पन्न हुनेवाला अवस्था छ। त्यसको काम हामी चाहिँ सुरुवात गरिसकेका छौँ।
हाम्रो चाहिँ पूर्वजले स्थापना गर्नुभएछ यता। अहिले म यहाँ मुख्य पुजारीको रूपमा हामी चाहिँ बसेका छु। अहिले म यहाँको 11औं पुस्ता, म 11औं पुस्तामा बसेको छु। सबभन्दा महत्त्व यो गढीमाईको गढीमाई मन्दिर जति भक्तजनहरू आउँछ उहाँको मनोकामना यहाँदेखि पुरा हुन्छ। अहिले हाम्रो चाहिँ मेलाको लागि एसी पनि टोयलेट बनाएछ, चारैतिर व्यवस्थित गर्नुभएछ पसलहरू पनि। अहिले सूर्य मन्दिर बनाउँदै हुनुहुन्छ, यहाँ पोखरीको काम पनि लागेको छ, त्यसमा रोड पनि सबै त्यहीँ नगरपालिकादेखि नै सुरु छ, एकदम सरसफाइ एकदम क्लियर छ।
महागढीमाई नगरपालिकाका धार्मिक पर्यटकीय स्थलहरूमा गढीमाई मन्दिर लगायत संसारीमाई मन्दिर, जोरलाहीमाई मन्दिर, ब्रह्म बाबा स्थान आदि पर्दछन्। अधिकांश क्षेत्र समथर भूभागले ओगटेको यस नगरपालिकाको कुल क्षेत्रफलको करिब 98% जमिन खेतीयोग्य रहेको छ। विक्रमसम्म 2075 सालको घरधुरी सर्वेक्षणका अनुसार यहाँ वार्षिक 4,88,120 क्विन्टल अन्नबाली, 9,004 क्विन्टल दलहन बाली र 1,886 क्विन्टल तेलहन बाली उत्पादन हुने गरेको छ। यसैगरी 1,441 क्विन्टल तरकारी, 195 क्विन्टल फलफूल र 9,66,925 क्विन्टल नगदे बाली उत्पादन हुने गरेको छ। यहाँ कुल 8 सिंचाई योजनाहरू सञ्चालित छन्, जसबाट 3,392.47 हेक्टर क्षेत्र सिंचित छ।
शिक्षा र स्वास्थ्य र कृषि सँगसँगै हामी चाहिँ सुरुदेखि नै लिएर गएका हौँ। विकासको बजेटबाट हामी चाहिँ प्रत्येक साल कृषिमा हामी चाहिँ लगानी गर्छौँ, करोडौँ रुपियाँ लगानी गर्छौँ यहाँका किसानहरूको लागि चाहिँ। अब जति पनि हामी चाहिँ जीर्ण भएको चाहिँ कुलकुलेसी थियो त्यो सबैलाई चाहिँ हामी सुचारू गरिसकेको अवस्था छ। खेतहरूमा चाहिँ हामी चाहिँ विद्युतीकरण गरेका छौँ प्रत्येक वडामा। त्यसै गरी हामी चाहिँ किसानहरूको लागि उन्नत जातका बिउ, धानका बिउ बिजन हामी चाहिँ, तरकारीका बिउ बिजन हामी चाहिँ 75% चाहिँ अनुदानमा चाहिँ हामी चाहिँ वितरण गरेका छौँ। पालिकाले प्याकेट एरियाहरू अहिले छुट्याउँदैछ। यहाँ कम्तीमा 2000 3000 बिघासम्म मतलब मकै रोप्ने गरिन्छ। अरे धानको त कुरै नछोड्नु, धान त यहाँ त पुरै किसानहरू धान रोपिन्छ र यसकारण चाहिँ हामी चाहिँ धानको उन्नत जातको बिउ हामी चाहिँ 75% अनुदानमा हामी दिने गर्छौँ किसानलाई। अनि सिँचाइको व्यवस्था पनि हामी गरिसकेका छौँ। मकैको हामी चाहिँ यसपालि 80 लाख बराबरको अनुदान चाहिँ हामी बाँटेका छौँ किसानहरूमा।
डाइरेक्ट किसानहरूको खातामा हामी चाहिँ पैसा बाँटेका छौँ। किसानहरूलाई मकै उपलब्ध गराएका छौँ, उन्नत जातको मकै हामी चाहिँ उपलब्ध गराएका छौँ। समूहगत युवाहरूको लागि चाहिँ तरकारी खेती पनि गराएका छौँ। दुईटा वार्डमा हामी चाहिँ अर्ग्यानिक तरकारी खेती चाहिँ सुरुवात गरिसकेको अवस्था छ। यतातिरका किसानहरू चाहिँ अब तरकारी खेतीहरू गर्ने र यहीँको लोकल बजारहरूमा चाहिँ बेच्ने गरिन्छ। अनि यहाँदेखि चाहिँ बढी भएमा चाहिँ अब काठमाडौँसम्म चाहिँ यहाँबाट गरिन्छ। अब यसको लागि चाहिँ एउटा अब हामीले चाहिँ प्लानिङ गरेका छौँ। तरकारी खेतीलाई तरकारी कृषकहरूको लागि चाहिँ सरकारी चाहिँ एउटा चाहिँ मतलब तरकारी डिपो चाहिँ खोल्ने र त्यसमा चाहिँ सरकारी रेट एउटा तोक्ने हरेक प्रत्येक तरकारीको र त्यो अनुसारको किसानहरूको लागि चाहिँ त्यहाँ तरकारी राख्ने र यहाँदेखि चाहिँ हामी चाहिँ काठमाडौँ, पोखरा जहाँ जहाँ जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ हामी यहाँबाट मतलब हामी चाहिँ सप्लाई गर्ने चाहिँ त्यस्तो योजना हामी चाहिँ ल्याएका छौँ। महागढीमाई नगरपालिकाको 2 नम्बर वडाको बरियारपुर चौकनिर सटरहरू निर्माण हुँदैछ र त्यहाँ चाहिँ तरकारी मण्डी चाहिँ हामी चाहिँ मतलब यहाँका किसानहरूको लागि खैर जाँदैन, त्यहाँ सरकारको त्यो घाटा लाग्छ भने सरकारको लाग्छ, किसानको लाग्दैन।
यस नगरपालिकाका सबैजसो वडामा व्यावसायिक पशुपालन र माछा पालन पनि गरेको पाइन्छ। महागढीमाई नगरपालिकाको साक्षरता स्थिति हेर्दा पुरुष साक्षरता 61.60% र महिला साक्षरता 46.22% रहेको छ। यस नगरमा रहेका कुल 42 वटा विद्यालयहरू मार्फत पूर्व प्राथमिक तहदेखि उच्च माध्यमिक तहसम्मको पढाई हुने गरेको छ। यस नगरपालिका भित्र भएका सबै विद्यालय तथा बाल विकास केन्द्रको भवनहरू पक्की छन्। त्यस्तै सबै विद्यालयहरूमा चर्पीको सुविधा तथा स्वच्छ खानेपानीको व्यवस्था रहेको छ। यहाँ रहेका उच्च माध्यमिक विद्यालयहरूमा शिक्षा र व्यवस्थापन विषयमा अध्यापन हुने गरेको छ भने यहाँको एकमात्र प्राविधिक शिक्षालय गढीमाई महेन्द्र नमुना मावि बरियारपुरमा विद्युत विषयको पढाइ हुन्छ। नेपाल सरकारले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग, बाल सुरक्षा तथा दलित वर्गलाई समावेश गर्दै आएको छ। यस अन्तर्गत महागढीमाई नगरपालिकामा बसोबास गर्ने यी वर्गका व्यक्तिहरूले निरन्तर रूपमा सामाजिक सुरक्षा भत्ता पाइरहेका छन्। यी वर्गहरूलाई सम्मानपूर्वक जीवन जिउनका लागि आर्थिक रूपमा आत्मनिर्भर बनाउन यस नगरपालिकाले विभिन्न किसिमका सिपमूलक र आयमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ।
रोजगारीमूलक तालिम हामीहरू महिलाहरूको धेरै दिएको छ। दल बनाउन पनि महिलाहरूको दिएको छु। सिलाइ कटाइको त जुन गरिब छ, सिप छ त्यसको हातमा त्यसलाई मैले दिएको छु। मसिन किनेर मसिन बाँडेको छु। नगरपालिकाको मद्दतबाट डेरी पनि खोलेको छु महिलाहरूको। 7 नम्बर वार्डमा हाम्रो नगरपालिकाबाट सहयोग गरेर उहाँको पनि तालिम दिएर गराएको छु। वृद्धहरूको यहाँबाट हामीहरू सबै उहाँको खाता खोलाएर सबै ब्याङ्कमा पठाइदिएको छु हामीहरू। उहाँबाट हामीहरू यो पनि गर्छु कि अब धेरै वृद्धहरू हुन्छ त वार्ड वार्डमा उहीँ ब्याङ्कैको सुविधा दिएको छु। उहाँहरू आउनुहुन्छ, त्यो वृद्ध भत्ता र ज्येष्ठ नागरिकको सबै एक्ला महिलाको सबै आएर वार्डैमा पनि दिइन्छ।
यस नगरपालिकाले बालिकाहरूलाई शिक्षामा अग्रसर गराउन विशेष जोड दिएको छ। यसका साथै महिला हिंसा र बाल विवाह न्यूनीकरण गर्नका लागि चेतनामूलक तालिमहरू पनि आयोजना गर्दै आएको छ।
महिलाहरूको लागि हामीहरू योजना पनि राख्छौँ। उहाँहरूलाई न्याय समितिमा महिला र पुरुष दुईजनाको हामीहरू त्यहाँ ल्याएर तालिम गराएको छौँ। महिलामाथि हिंसा नहोस्, अन्याय नहोस्, हैन, शोषण नहोस्, त्यही तालिम गरेर हामीहरू उहाँहरूलाई पठाउँछौँ। बालविवाहको समस्या त पहिलादेखि थोरै कम भएको छ, पहिला त धेरै थियो। आजकलको बच्चाहरू त पढ्नमा धेरै ध्यान गरेको छ, 10सम्म 12सम्म पढाएर बिहे गर्छ। छोरीहरूको पढाइ धेरै धेरै महत्त्वपूर्ण छ। त उहाँहरूको यही मलाई अनुरोध गर्दैछु कि उहाँ आफ्नो छोरी र छोरा दुईटैको शिक्षामा धेरै ध्यान दिनु पर्यो, शिक्षा दिनु पर्यो, शिक्षा बढाउनु पर्यो। जुन ठाउँमा शिक्षा हुन्छ त्यही विकास हुन्छ। छोराछोरीमा फरक नगर्नु, छोराछोरीलाई राम्रोसँग पढाउनु, दुईटैलाई एक नास हेर्नु र मेरो महिलाहरूसँग यही निवेदन छ।
गढीमाई नगरपालिकामा 1 प्राथमिक स्वास्थ्य केन्द्र, 2 स्वास्थ्य केन्द्र र 8 स्वास्थ्य चौकीहरू रहेका छन्, जसमध्ये यहाँका 4 स्वास्थ्य चौकीहरूमा सुरक्षित मातृत्व सेवा उपलब्ध छ। त्यसैगरी खोप तथा पोषण सेवा सबै स्वास्थ्य चौकीमा उपलब्ध छन्, जसका कारण यहाँका सबै बालबालिकाले पूर्ण खोप लगाउने मौका पाएका छन्। नगरपालिकाले 5 वर्ष मुनिका बालबालिका कुपोषित नभएको सुनिश्चित गर्न समय समयमा अनुगमन पनि गर्दै आएको छ।
जुन स्वास्थ्य चौकीहरू छन् त्यसका जुन भवनहरू, शौचालयहरू राम्रो थिएन, त्यो आजकल राम्रो भइसकेको छ। हाम्रै वार्डमा पर्ने तपाईँको स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर छ, जुन गर्भवतीहरू जुन महिलाहरू हुन्छ तिनीहरूले राम्ररी बच्चा पाओस्, त्यसले राम्ररी बच्चा चाहिँ आफ्नो जन्माओस्, त्यसका लागि चाहिँ चिकित्सकको टोली राख्नुभएको छ। जुन पहिला पहिला चाहिँ यहाँको सबैले चाहिँ तपाईँको कलेज जानु पर्थ्यो, तर त्यस्तो छैन। त्यसगरी उहाँले चाहिँ यो एम्बुलेन्स निःशुल्कै गर्नुभएको छ। म हेर्छु उहाँले कुनै पनि काठमाडौँसम्म जानुहोस् तपाईँ यो एम्बुलेन्सको एक पैसा पनि लाग्दैन। दरबन्दीहरू अपुग थियो, उहाँले आफ्नै नगरपालिकाबाट अनमी र तपाईँको अहेब र स्टाफ नर्सहरूलाई नियुक्ति गरेर चाहिँ त्यो काम सुचारू गर्नुभएको छ। तपाईँको दीर्घ खालका रोगहरू जस्तै तपाईँको क्यान्सर, ब्रोन्काइटिस, अल्जाइमर्स जुन मुटु रोगहरू छन् त्यसका लागि नगद रु 20,000 चाहिँ आफ्नो नगरपालिकाबाट दिने घोषणा गर्नुभएको छ। त्यसै गरी कोरोनाको यत्रो ठुलो महामारीमा पनि उहाँले निरन्तर मास्क, सेनिटाइजर बाँड्नुभयो, त्यसपछि सामाजिक दूरी बनाउनु भयो। त्यसै गरी तपाईँको जति पनि जुन भनौँ न असक्षम परिवार छ त्यसलाई चाहिँ उहाँले राहत सामग्री अन्तर्गत चामल, नुन, तेल जे पनि छ त्यो सबै बाँड्नुभयो, दाल बाँड्नुभयो। अनि साथसाथै स्वास्थ्यको दृष्टिकोणले भन्दाखेरि उहाँले जो यो चिसो याममा पोहोर साल पनि गर्नुभयो, यस साल पनि दाउरा बाँड्नुहुन्छ, त्यसै गरी तपाईँको कम्बल बाँड्नुहुन्छ।
यस नगरपालिकाले विकास निर्माणको कार्यलाई मध्यनजर गर्दै पर्यटन, कृषि, स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रहरूमा केन्द्रित भई बजेट विनियोजन गर्दै आइरहेको छ।
लगभग लगभग नेपाल सरकारले निर्दिष्ट गरेको हरेक कार्यक्रममा बजेट विनियोजन चाहिँ भएको छ र सोही अनुरूप हालसम्म चाहिँ कार्य प्रगतिहरू पनि सन्तोषजनक रूपमा हासिल गरेका छौँ हामी। त्यो योजनाहरूको अब अनुगमनको चाहिँ संयोजक उपनगर प्रमुख आफै हुनुहुन्छ। त्यसपछि कार्यपालिका सदस्यहरूबाट पनि दुईजना तोकिनु भएको छ, प्राविधिक र म लगायत आवश्यकता अनुसार अन्य व्यक्तिहरूलाई पनि समावेश गराएर अनुगमन गर्छौँ हामी। हाम्रो काम सहजीकरण गर्ने हो र त्यो अनुसार हामीले सहजीकरण गरेका पनि छौँ र सक्दो बजेटको सदुपयोग भइराखेको अवस्था रहेको छ।
महागढीमाई नगरपालिकामा स्थायी कर्मचारीको संख्या धेरै न्यून रहेको छ। प्राय कर्मचारी करारमा कार्यरत भए तापनि सन्तोषजनक रूपमा सेवा प्रवाह भइरहेको बताउनुहुन्छ यस नगरका निमित्त प्रशासकीय अधिकृत श्री विजय प्रसाद कुशवाहा।
हामीसँग स्थायी कर्मचारीहरूको सङ्ख्या अलि न्यून छ, बढी चाहिँ करारमा नियुक्ति गरेर चाहिँ काम गरिरहेछौँ हामी। खास गरी प्राविधिकतिर हेर्ने हो भने अझै पनि लगभग सबै करारमै हुनुहुन्छ। तर करारमा भए पनि हाम्रो यहाँ स्थानीय सरकारको नेतृत्व राम्रो भएको हुनाले चाहिँ करारको कर्मचारीहरूले पनि सन्तोषजनक कार्यप्रगति दिइरहेछन् अहिलेसम्म। जनगुनासो आइरहेका छन्, आउनु पनि पर्छ, त्यसलाई हामी स्वाभाविक रूपमा लिन्छौँ। अब नेपाल सरकारको एक त हाम्रो यो स्थानीय पालिकाको, महागढीमाई नगरपालिकाको आन्तरिक स्रोत एकदम न्यून छ, छैन भन्दा हुन्छ, किनभने प्राकृतिक स्रोत साधनहरू त्यस्तो छैन, जसले गर्दाखेरि नेपाल सरकारले दिएको छुट्याएको बजेटमै सीमित हुनुपर्ने अवस्था छ र समुदायमा जनताहरूको माग चाहिँ धेरै हुन्छन्, विशेष गरी विकास निर्माणका कार्यहरू र त्यो बाहेक लक्षित वर्गका कार्यक्रमहरूमा पनि माग बढी छन्। त्यसलाई सम्बोधन गर्नलाई बजेट पर्याप्त छैनन्। प्रमुख त अहिले हामीसँग प्राप्त मुख्य गुनासोहरू तिनीहरू नै हुन्। तैपनि क्रमिक रूपमा प्राथमिकताको आधारमा हाम्रो नगर प्रमुखज्यू लगायत कार्यपालिकाले ती गुनासोहरूलाई चाहिँ सम्बोधन गर्दै आइरहनु भएको छ अहिलेसम्म।
विक्रम सम्वत 2077 साल फागुन महिनादेखि पदभार सम्हालेका महागढीमाई नगरपालिकाका नवनियुक्त प्रमुख प्रशासकीय अधिकृत श्री उमेश राज रिमालको नेतृत्वमा यस नगरको कार्यपालिकाले सेवाग्राहीहरूलाई दिँदै आएको सेवा र सुविधा अझै सरल, सहज र छिटो छरितो हुने आशा गरिएको छ। महागढीमाई नगरपालिकाले गरेको विकास कार्य सराहनीय रहेको बताउँछन् यहाँका स्थानीयवासी।
विकास निर्माण थुप्रै मात्रामा भएको छ। रोडको ढलान, नाला सबै थोक भएको छ। त्यहाँ हाम्रो गढीमाई स्थान छ अगाडि, त्यहाँ चाहिँ पुरा सेडहरू बनिएको छ, मार्बल सार्बल यतायति सबै लागेको छ। सूर्य मन्दिर पनि बन्दैछ। एकदम अधिक राम्रो काम भएको छ हाम्रो 1 नम्बर वार्डमा। बाँधको व्यवस्था छ, सिँचाइको पनि व्यवस्था हुँदैछ। पालिकाले गरेको कामहरू अहिलेसम्म एकदमै राम्रो गरेको छ। पहिलाको स्थितिमा यति विकास भइरहेको थिएन, आजकलको स्थितिमा एकदमै तपाईँको राम्रो विकासहरू हुँदैछ।
स्थानीय निर्वाचन पछाडि जुन जनप्रतिनिधिहरूले जुन गरेको छ विकासको क्रम, त्यो एकदम अति नै सराहनीय रहेको छ र अहिले कोल्टो फेरिएको जस्तै देखिएको छ यहाँको, चाहे त्यो शैक्षिक विकास होस्, बाटोघाटोको विकास होस्, यो राम्ररी भएको छ अहिले। यहाँ पहिला माविसम्म 9-10 कक्षासम्म थियो, अब यता आएर अहिले +2 सम्म पनि सञ्चालन भएको छ। पब्लिकको लगानी चाहिँ शिक्षामा पहिलेको भन्दा एकदम अधिक तीव्र गतिले बढेको छ। पहिला छोरीलाई नपढाउ भन्ने थियो, अहिले छोरीलाई एमबीबीएस डाक्टरहरू पनि गराउने अभिभावकहरू यहाँ हुनुहुन्छ। अनि शिक्षाप्रति यहाँको अभिभावकको अहिले चासो एकदम बढी देखिएको छ।
पहिलाभन्दा अहिले त नगरपालिकाद्वारा राम्रै काम भइरहेको छ। अहिले हाम्रो वार्डहरूमा कामहरू जस्तै रोडको ढलानहरू, बाटोको पनि काम भएकै छ, स्कुलमा पनि सुधार भएकै छ। यहाँ पानी टङ्की बनिएको छ, काम पनि त्यसमा चलिरहेको छ, पाइपहरू त्यहाँ ओछ्याइसकेका छन्, बिस्तारै काम चलिरहेको छ। अहिलेसम्म त अध्यक्षजीले पनि राम्रै काम गर्नुभएछ, मेयर साहबले पनि राम्रै काम गर्नुभएछ, वार्डहरूबाट राम्रै काम भएको छ।
महागढीमाई नगरपालिकाको विकासका लागि नगर कार्यपालिकाले के कस्ता आगामी योजनाहरू बनाएको छ भन्ने विषयमा हामीले यहाँका नगर प्रमुख श्री उपेन्द्र प्रसाद यादवसँग जानकारी लिएका छौं।
यहाँका किसानको आर्थिक स्तर कसरी उन्नत गर्ने, माथि उठाउने, त्यो हिसाबले चाहिँ सक्दो खदान मलको चाहिँ व्यवस्थापन गर्ने, भण्डारण गर्ने, किनभने यहाँका 80% भन्दा बढी मान्छे चाहिँ कृषिमा आधारित मान्छे छन् र आउने दिनमा यहाँका जति पनि विद्यालयहरू छन् त्यसको चाहिँ गुणस्तर बढाउँदै जाने, प्राविधिक धारतर्फ चाहिँ हामी चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाउँदै जाने, यहाँका स्वास्थ्य जति स्वास्थ्य शाखा छ त्यसलाई चाहिँ नयाँ आधुनिक हिसाबले चाहिँ यसलाई चाहिँ मोडलिटी गर्ने र स्वास्थ्यलाई बाहिर हाम्रो यहाँका मतलब जति पनि बिरामी छ त्यसलाई चाहिँ हाम्रै पालिकामा सबै स्वास्थ्यको चेकअप जाँच होस् भनेर त्यो हिसाबले चाहिँ हाम्रो पालिका सोचेको छ। वातावरणमा हाम्रो महागढीमाई नगरपालिका एकदम हरियाली रहोस्, सुन्दर सफा रहोस्, त्यो हिसाबले चाहिँ हामी अपेक्षा गरेका छौँ। त्यो हिसाबले चाहिँ हामी काम पनि अगाडि बढाएका छौँ। महागढीमाई नगरपालिकामा दुईटा मार्केट चाहिँ ठुलो मार्केट बनाउने सोच ल्याएका छौँ। त्यो अन्तर्गतमा अहिले चाहिँ महागढीमाई नगरपालिका 2 नम्बरको बजारलाई मतलब फराकिलो दायरा बढाउनको लागि चाहिँ त्यहाँ पहिला जीर्ण रहेको पोखरीलाई 2-2.5 बिघाको पोखरी जीर्ण थियो, त्यसबाट कुनै उपलब्धि हुँदैन थियो। त्यो हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ पोखरीलाई डेकोरेसन गर्ने, सौन्दर्यकरण गर्ने र त्यसलाई चाहिँ सानो पोखरीको रूपमा राखेर डेकोरेसन गर्ने र वरिपरि सटर निर्माण 125वटा सटर निर्माण हुँदैछ। अब 125वटा पसल चाहिँ नयाँ मतलब त्यहाँ थप्दैछ। त्यस्तै गरी गंजभवानिपुर 10 नम्बर वडामा पनि त्यस्तै मतलब जीर्ण भएको ठाउँ थियो, काम नलाग्ने मतलब त्यहाँ ऊ थियो। त्यो हिसाबले पनि त्यसलाई चाहिँ सानो पोखरी बिचमा राख्ने, सौन्दर्यकरण गर्ने र चारैतिरबाट पसलको व्यवस्थापन गर्ने, त्यो हिसाबले चाहिँ हामी लागिसकेको अवस्था छ। त्यहाँ काम निर्माण भइसकेको छ, पोखरीको निर्माण भइसकेको अवस्था छ, सटर निर्माण सुरु छ। महागढीमाई र सिमरौनगढको दूरी 15 किलोमिटर 16 किलोमिटर जति छ। अब यहाँ बाहिरबाट आउनुभएका पाहुनाहरू, पर्यटन पाहुनाहरूलाई चाहिँ गढीमाईदेखि सिमरौनगढसम्म के कस्तो गर्ने, अब बिचमा चाहिँ आदर्श कोतवाल छ, त्यहाँ मतलब ऐतिहासिक मठ मन्दिरहरू पनि छन्, त्यहाँ पनि एक रात घुम्ने, सिमरौनगढमा पनि चाहिँ ऐतिहासिक ठाउँहरू छ, त्यहाँ पनि घुम्ने। गढीमाई मन्दिर रुक्ने हिसाबले चाहिँ हामी चाहिँ अब ठुलो पार्कको एउटा चाहिँ सोच ल्याएका छौँ, जुन चाहिँ 2 किलोमिटरमा होस् भनेर त्यो हिसाबले चाहिँ सोच ल्याएका छौँ। त्यसको चाहिँ हामी चाहिँ अवलोकन र त्यसको एक चरणको भइसकेको अवस्था छ। कृत्रिम ताल बनाउने, बोटहरू चलाउने, होटलहरू व्यवस्थापन गर्ने, त्यसैमा सराब थोक हुने, बिहान चाहिँ दर्शन गर्ने, बेलुका चाहिँ आरती बस्ने, रातिमा पनि पार्कमा घुम्ने, दिनमा पनि घुम्ने। अनि यहाँका ऐतिहासिक जति पनि धरोहरहरू छन्, जस्तै हाम्रो चाहिँ कटबासीमाई मन्दिर, जस्तै हाम्रो चाहिँ यहाँ महादेव स्थान, जस्तै हाम्रो चाहिँ हाम्रै पालिकाभित्र धेरै ऐतिहासिक ठाउँहरू छन्, मठ मन्दिर छन्। हाम्रो चाहिँ भिनक बाबाको पनि मन्दिर र समाधि दिएको ठाउँ छन्। त्यो चाहिँ एउटा चाहिँ कोरिडोर बनाएर चाहिँ अहिलेको अवस्थामा चाहिँ टेम्पो रिक्सा मतलब लिएर चारैतिर बाटोको अवस्था पनि भइसकेको अवस्था छ। दिनभरि घुम्ने, रमाउने, दर्शन गर्ने, त्यो हिसाबले चाहिँ हामी चाहिँ व्यवस्था सोचेका छौँ यहाँ महागढीमाई नगरपालिका।
प्रसिद्ध गढीमाई देवीको मन्दिर रहेको पावन भूमि महागढीमाई नगरपालिका स्वस्थ, शिक्षित, समृद्ध अनि सुन्दर समाज निर्माण गर्न कटिबद्ध भएर लागि परेको छ। महागढीमाई नगरपालिका, प्रदेश नम्बर 2, बरियारपुर, बारा।
दर्शकवृन्द, आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।